18वटा निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशको गोर्खा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुधन गुरुङ 29,896 मत ल्याई विजयी हुनुभएको छ। गोर्खाको चुम्नुम्रीमा जन्मिनुभएका 38 वर्षीय गुरुङ हामी नेपाल नामक संस्थाका संस्थापक पनि हुनुहुन्छ। 2072 सालको भूकम्प पछिको उद्धारदेखि कोभिड-19 महामारीसम्म उहाँ अभियन्ताका रूपमा सामाजिक सेवामा सक्रिय हुनुभयो। गुरुङ गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनबाट उदाएका नेतृत्व हुनुहुन्छ। गोर्खा निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै कविन्द्र बुर्लाकोटी निर्वाचित हुनुभएको छ। 26,660 मत ल्याएर निर्वाचित 46 वर्षीय बुर्लाकोटी रासोपाका महामन्त्री समेत हुनुहुन्छ। नेसनल युथ फेडरेसनमा समेत आबद्ध उहाँले नयाँ नेपाल बेटर नेपाल अभियानको संयोजक भएर पनि काम गर्नुभएको छ। नेपाल कमर्स क्याम्पस मिन भवनका पूर्व विद्यार्थी बुर्लाकोटीसँग व्यावसायिक रूपमा पर्यटन क्षेत्रमा काम गरेको व्यावसायिक अनुभव पनि छ। देशकै सानो र सबैभन्दा कम मतदाता रहेको मनाङबाट नेपाली काङ्ग्रेसका टेक बहादुर गुरुङ 2415 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। गण्डकी र देशका 165 जना निर्वाचित मध्ये सबैभन्दा पाको उमेरका 71 वर्षीय गुरुङ यसअघि पनि मनाङबाटै निर्वाचित हुनुभएको थियो। गुरुङ मनाङबाट प्रतिनिधित्व गर्ने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता र पूर्व मन्त्री समेत हुनुहुन्छ। उहाँले राजनीतिसँगै पर्यटन र पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। एक मात्र निर्वाचन क्षेत्र रहेको लमजुङबाट राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसी विजयी हुनुभएको छ। 33,898 मतका साथ उहाँ विजयी हुनुभएको हो। उहाँले नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पराजित गर्नुभएको हो। लमजुङ सुन्दर बजार नगरपालिका 6 का 45 वर्षीय केसीले दक्षिण कोरियाको अजु विश्वविद्यालयबाट इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। उहाँ रासोपा लमजुङका संस्थापक जिल्ला सभापति तथा हाल पार्टीको केन्द्रीय संगठन विभागको सदस्य समेत हुनुहुन्छ। तीनवटा निर्वाचन क्षेत्र रहेको कास्कीको तीनवटै क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू विजयी हुनुभएको छ। कास्की 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खडकराज पौडेल 39,883 मत ल्याई विजयी हुनुभएको हो। गणेश पौडेल नामले परिचित 46 वर्षीय खडकराज पौडेल लेखक, शिक्षक र सामाजिक अभियन्ता समेत हुनुहुन्छ। अंग्रेजी साहित्यमा स्नातक तथा पोखरा विश्वविद्यालयबाट बिजनेस एडमिनिस्ट्रेसन MBA गर्नुभएका उहाँसँग 15 वर्षभन्दा बढी शिक्षण पेसाको अनुभव छ। अटेरी अभियानका प्रवर्तकका रूपमा समेत परिचित उहाँ हाल राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ। कास्की क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार 46 वर्षीय उत्तम प्रसाद पौडेल 31,911 मत ल्याई विजयी हुनुभएको छ। पत्रकारिता पृष्ठभूमिबाट राजनीतिमा प्रवेश गर्नुभएका पौडेलले भ्रष्टाचार, व्यथिति र सामाजिक विसङ्गति विरुद्ध आवाज बुलन्द बनाउने अभियन्ताको पहिचान पनि बनाउनु भएको छ। उहाँसँग रेडियो र टेलिभिजन पत्रकारिताको अनुभव समेत छ। कास्की क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका बिना गुरुङ 37,750 मत ल्याई विजयी हुनुभएको छ। 53 वर्षीय गुरुङ सफल व्यवसायी, समाजसेवी र लगानीकर्ता समेत हुनुहुन्छ। गण्डकी प्रदेशमा रासोपाकी एक मात्र महिला उम्मेद्वार समेत रहनुभएकी उहाँ पार्टीको प्रदेश कोषाध्यक्षका रूपमा कार्यरत हुनुहुन्छ। सञ्जीवनी दिदीबहिनी संघ नेपालको संस्थापक अध्यक्ष, तमु धी नेपालको केन्द्रीय सदस्य, लायन्स क्लब अफ पोखरा सिर्जना चौतारीकी पूर्व अध्यक्ष लगायत विभिन्न सामाजिक संस्थामा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएकी गुरुङ पञ्चासे केबलकारको सञ्चालक समिति सदस्य र गोल्डेन साकोसकी उपाध्यक्षका रूपमा व्यावसायिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ।
तनहुँ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेता स्वर्णिम वाग्ले 38,040 मतका साथ विजयी हुनुभएको छ। बौद्धिक व्यक्तित्व र प्रखर अर्थशास्त्रीको परिचय बनाउनुभएका वाग्ले यस अघिको उपनिर्वाचनमा पनि विजयी हुनुभएको थियो। लामो समय नेपाली काङ्ग्रेसमा आबद्ध वाग्ले राष्ट्रिय योजना आयोगको उपाध्यक्षको भूमिकामा समेत रहिसक्नु भएको छ। रासोपाको प्रभावशाली नेतृत्व पंक्तिका 51 वर्षीय वाग्लेले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको हो। तनहुँ क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार श्रीराम नेउपाने 32,687 मतका साथ विजयी हुनुभएको छ। 56 वर्षीय नेउपानेले जलस्रोत इन्जिनियरिङमा डिग्री हासिल गर्नुभएको छ। राजनीतिमा आउनु अघि नेपाल सरकार खानेपानी विभागको इन्जिनियर र मेलम्ची खानेपानी तथा नागढुङ्गा सुरुङ निर्माणको आयोजना निर्देशकको भूमिकामा रहेर काम गरेको अनुभव उहाँसँग छ। यसका साथै नेउपानेसँग इन्जिनियरिङ शिक्षा क्षेत्रमा प्राध्यापन, जलविद्युत आयोजनाको प्रवर्तक र निर्माण व्यवसायको रूपमा समेत काम गरेको अनुभव छ। स्याङ्जा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका धनञ्जय रेग्मी 29,071 मतका साथ विजयी हुनुभएको छ। 50 वर्षीय रेग्मीको राजनीतिक यात्रा रासोपा स्थापना भएपछि सुरु भएको हो। राजनीतिमा आउनु अघि उहाँले नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी वहन गरेको अनुभव पनि छ। स्याङ्जा क्षेत्र नम्बर 2बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका झविलाल डुम्रे 25,354 मत ल्याई विजयी हुनुभएको छ। 33 वर्षीय डुम्रेले स्नातकोत्तरसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। उद्यमी पृष्ठभूमिबाट राजनीतिमा आउनुभएका डुम्रेले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि नै राजनीतिक यात्रा सुरु गर्नुभएको हो। उहाँ रासोपाका संस्थापक सदस्य मध्येका एक हुनुहुन्छ। नवलपरासी पूर्व क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार राजन गौतम 50,945 मत ल्याई विजयी हुनुभएको छ। 39 वर्षीय गौतमले स्नातकोत्तरसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएको छ। देवचुली नगरपालिका रजहर निवासी गौतम विद्यावारिधि पीएचडी अध्ययनरत हुनुहुन्छ। देवचुली क्याम्पस प्रमुखका रूपमा समेत काम गर्नुभएका उहाँसँग जेसिस लगायत विभिन्न सामाजिक संस्थामा रहेर युवा नेतृत्व र उद्यमशीलताका क्षेत्रमा काम गरेको अनुभव छ। उहाँ युवा तथा खेलकुद मन्त्रालयद्वारा राष्ट्रिय युवा प्रतिभा सम्मान 2078बाट समेत सम्मानित हुनुभएको छ। नवलपरासी पूर्व क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका मनिष खनाल 41,347 मत सहित विजयी हुनुभएको छ। कान्छा उम्मेद्वार मध्येका एक 26 वर्षीय खनालले कानून विषयमा स्नातक तहसम्मको अध्ययन गर्नुभएको छ। मध्यबिन्दु नगरपालिका 6 निवासी खनाल अधिवक्ता हुनुहुन्छ। विगतमा विवेकशील साझामा आबद्ध मनिष 20 वर्षकै उमेरमा केन्द्रीय सदस्य हुनुभएको थियो। माइतीघर मण्डलामा आयोजना भएका आन्दोलन, अभियान, खबरदारी सभा र जेनजी आन्दोलनमा पनि खनाल सक्रिय हुनुहुन्थ्यो। मुस्ताङ क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका योगेश गौचन थकाली 3307 मत ल्याई विजयी हुनुभएको छ। 32 वर्षीय थकाली 2079को निर्वाचनमा पनि उहाँ मुस्ताङबाटै कान्छो सांसदका रूपमा निर्वाचित हुनुभएको थियो। स्नातकोत्तरसम्मको शैक्षिक योग्यता हासिल गर्नुभएका थकाली नेपाली काङ्ग्रेसको साबिक लेते गाउँ समिति सभापति तथा जिल्ला सदस्य समेत हुनुहुन्थ्यो। उहाँ काङ्ग्रेस गण्डकी प्रदेश सदस्य र महाधिवेशन प्रतिनिधि समेत हुनुहुन्छ। म्याग्दी क्षेत्र नम्बर 1मा स्वतन्त्र उम्मेद्वार महावीर पुन 22,850 मत सहित विजयी हुनुभएको छ। देशको अर्थतन्त्रमा सुधार गर्नका लागि विज्ञान, प्रविधि, नवप्रवर्तन, अनुसन्धान र आविष्कारलाई उच्च प्राथमिकता दिने व्यक्तिको रूपमा पुन परिचित हुनुहुन्छ। प्रतिनिधि सभामा निर्वाचित मध्येको एक ज्येष्ठ सदस्य 71 वर्षीय पुनले वर्तमान सरकारमै शिक्षा मन्त्रीको जिम्मेवारी लिनुभएको थियो। शिक्षण पेसा र समाज सेवामा समेत सक्रिय पुन एसियाकै नोबल पुरस्कार मानिने रोमन म्याग्सेसे पुरस्कारबाट समेत सम्मानित हुनुहुन्छ। उहाँले म्याग्दीको दुर्गम गाउँमा ताररहित इन्टरनेट सेवा विस्तार गरी विश्वव्यापी चर्चा कमाउनु भएको थियो। बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुशील खड्का 20,927 मतका साथ विजयी हुनुभएको छ। 39 वर्षीय खड्काले स्नातकोत्तरसम्मको अध्ययन गर्नुभएको छ। रिसाइक्लिन संस्थाको संस्थापक, अभनी दिगोपना केन्द्रको संस्थापक, हरित लगानी प्रवर्तक संस्थाको व्यवस्थापक र फ्रेन्चाइज विकास तथा व्यवस्थापनको संस्थापकको रूपमा उहाँले काम गरिसक्नु भएको छ। बागलुङ क्षेत्र नम्बर 2 बाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सोम शर्मा 12,647 मत ल्याई विजयी हुनुभएको छ। 34 वर्षीय शर्माले स्नातकसम्मको अध्ययन गर्नुभएको छ। सरकारी कार्यालयका व्यथिति र कालीगण्डकी दोहन विरुद्ध निरन्तर खबरदारी गर्नुभएका शर्माले भ्रष्टाचार विरोधी अभियान समेत सञ्चालन गर्नुभयो। बागलुङको रातमाटाका शर्माले बागलुङ बजारमा इलेक्ट्रोनिक्स पसल समेत सञ्चालन गर्नुभएका शर्मासँग रेडियो र पत्रकारितामा काम गरेको अनुभव पनि छ। पर्वत क्षेत्र नम्बर 1 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सागर भूषालले 26,561 मत प्राप्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गर्नुभएका भूषाल तरुण दलको जिल्ला सचिव र कार्यवाहक अध्यक्षको जिम्मेवारीमा समेत रहनुभयो। तर योगदान अनुसार पार्टीबाट पाउनुपर्ने जिम्मेवारी नपाएपछि उहाँले काङ्ग्रेस परित्याग गरी काङ्ग्रेसकै प्रभावशाली नेता अर्जुन प्रसाद जोशीलाई पराजित गर्दै प्रतिनिधि सभाको यात्रा तय गर्नुभएको हो।